टी20 विश्वकपमा नेपाल र दक्षिण अफ्रिका खेल्दै सन्दीपको आगमनले नेपाली टोली उत्साहित। कप्तान पौडेल भन्छन्, दक्षिण अफ्रिका विरुद्ध खेल्न वेल प्रिपेयर्ड छौँ। वर्षाका कारण खेल रद्द हुँदा अमेरिका सुपर 8मा, पाकिस्तान समूह चरणबाटै बाहिरियो। 20 जनालाई रोजगारी दिने व्यवसायीलाई 3 वर्षसम्म व्यवसाय करमा छुट दिने महानगरको घोषणा। काठमाडौँ महानगरले 3 कुने स्थित जग्गाको मुआब्जा वितरणको व्यवस्था गर्ने। जनकपुरको करिब 9000 बिघा जमिन अतिक्रमणबारे बिग अपरेसन गर्दैछौँ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। विमानस्थलको अध्यागमन कार्यमा सुधार आएको गृहमन्त्री रवि लामिछानेको दावी। 100 दिनबारे गृहमन्त्री लामिछाने भन्छन्, धेरै गर्न सकेका छैनौँ तर आधार तयार गरेका छौँ। पार्टीभित्र अब मनोनयन गर्ने प्रथा रहँदैन भन्दै अखिल क्रान्तिकारीको बैठकबाट प्रचण्डको उद्घोष। जनतालाई आशा र भरोसा जगाउने काम गरेका छौँ भन्दै रक्षामन्त्री हरि उप्रेतीको भनाई। 2083 चैतसम्म काठमाडौँ तराई मधेस द्रुत मार्गबाट सवारी गुड्छन् भन्दै रक्षामन्त्री हरि उप्रेतीको दावी। गण्डकीका ऊर्जा मन्त्री फणेन्द्र देवकोटा सांसद पदबाट पदमुक्त। संसदीय दलको कारबाही विरुद्ध कानुनी प्रतिवाद गर्ने फणेन्द्रको चेतावनी। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले भने, काङ्ग्रेस कमजोर भएको छ, पार्टी छोडेकाहरू फर्कनुहोस्। आउँदो क्याबिनेटले सहकारी नियमनका लागि शक्तिशाली आयोग गठन गर्नेछ भन्दै भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको आश्वासन। आगे बढ्ते चलो सर कटाते चलो आधारमा अगाडि बढिरहन्छौ भन्दै उपेन्द्र यादवको भनाई। सत्तारूढ सांसद भीम आचार्यले संसदमा दिएको अभिव्यक्तिमा क्यानको आपत्ति। संसदमा स्त्रीदेशी अभिव्यक्ति दिएको भन्दै महिला आयोगद्वारा 2 सांसदमाथि कारबाहीको माग। नेकपा एमालेका सांसद सुवाङ नेमाङ भन्छन्, देशलाई नचिन्नु नबुझ्नु ठूलो समस्या हो। माओवादी सांसदले रक्सी खाएर सदनमा आएको कुरा कोट्याएपछि काङ्ग्रेस सांसद भन्छन्, संसदमै बार खोलौँ। भृकुटी मण्डपमा 2 दिने अन्तर्राष्ट्रिय पर्यटन मेला सुरु। तनहुँको ब्यास नगरपालिकाको मतगणना पुनः स्थगित। गोली लागेर घाइते भएका क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको मृत्यु, 2 जना पक्राउ। ड्रेन निर्माणको क्रममा मजदुरको मृत्यु भएको घटनामा नगरपालिका र पीडित परिवारबीच 10 बुँदे सहमति। बससँग ठोकिएर गम्भीर घाइते भएका कार चालकको उपचारको क्रममा मृत्यु। र असार 3 गते बक्र ईदको उपलक्ष्यमा सरकारले सार्वजनिक बिदा दिने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 1 गते शनिबार, इस्वी सम्वत 2024 जुन 15 तारिक। आज जेठ शुक्ल नवमी, मिथुन संक्रान्ति, विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ टी20 विश्वकपमा नेपाल र दक्षिण अफ्रिकाको खेलको प्रसङ्गबाट। नेपालले आइसिसी टी20 विश्वकपको तेस्रो खेलमा टेस्ट राष्ट्र दक्षिण अफ्रिका विरुद्ध खेल्न लागिरहेको छ। सुपर 8मा पुग्न 2 खेल जित्नै पर्ने दबावमा रहेको नेपाल यसलाई असम्भव देख्दैन। टिम नै लागेर खेल्ने हो भने दक्षिण अफ्रिका र बङ्गलादेशलाई पनि नेपालले हराउन सक्ने कप्तान रोहित पौडेल बताउँछन्। दुई ठूला टेस्ट राष्ट्र विरुद्ध खेल्ने नेपालको लागि यो ठूलो अवसर समेत रहेको उनको भनाइ छ। दक्षिण अफ्रिकासँग खेल्ने ठूलो अवसर हो। दुवै टोलीले विश्वकपमा धेरै राम्रो खेलिरहेको छ। हामीले दुईटै खेल जित्यौँ भने सुपर 8मा क्वालिफाई पनि हुनेछौँ। हामी टिम नै लागेर खेल्यौँ भने टेस्ट राष्ट्रलाई जित्न सक्छौँ, आइसिसीद्वारा आयोजित पत्रकार सम्मेलनमा उनले भने। उनले अमेरिका र वेस्ट इन्डिजको विकेट फरक रहेकाले पनि खेललाई राम्रो बनाउने अवसर रहेको बताए। उनले 160 र 161 रन बनाउने हो भने दक्षिण अफ्रिकालाई जित्न सक्ने आकलन गर्छन्। अमेरिकाको विकेट धेरै नै चुनौतीपूर्ण थियो, त्यहाँ 130 भन्दा बढी रन बनेको देखिएन। यहाँ 160 रन बनाउन सकियो भने दक्षिण अफ्रिकालाई चुनौती दिन सक्छौँ, उनले भने। उनले दक्षिण अफ्रिकाका लागि डेभिड मिलर बाहेक अन्य खेलाडीले राम्रो रन बनाउन नसकिरहेको बेला नेपाललाई राम्रो गर्ने अवसर भएको बताए। अघिल्ला 3 म्याचदेखि दक्षिण अफ्रिकाले राम्रो रन बनाउन सकेको छैन। डेभिड मिलर बाहेक अरूले ठूलो स्कोर बनाउन सकेका छैनन्। सकभर कम रनमै अल आउट गर्ने हाम्रो लागि अवसर पनि हो, उनले भने। कप्तान पौडेलले विकेटको अवस्थाले पनि खेल निर्धारण हुने हुँदा नेपाली टोलीले आफ्नो बेस्ट दिन तयार रहेको बताए। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार आयोजित 15औं नगरसभामा महानगरपालिका प्रमुख बालेन शाहले आगामी आर्थिक वर्षको नीति कार्यक्रम सार्वजनिक गरेका हुन्। काठमाडौँवासीको चाहनालाई सम्बोधन गर्ने लक्ष्यका साथ मौलिक र सुशासनयुक्त काठमाडौँ निर्माण हुने विश्वासको साथ नीति कार्यक्रम बनाएको शाहले जानकारी दिए। जस अनुसार सांस्कृतिक सहर समृद्ध महानगरको नारा काठमाडौँ महानगरको सांस्कृतिक पहिचानलाई दिगो बनाउँदै जीवन्त सहरको रूपमा विकास गरिने नीति कार्यक्रममा उल्लेख छ। यस्तै कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने गरी नयाँ दर्ता हुने व्यवसायलाई सुरुको 3 वर्ष व्यवसाय करमा 100% कर छुट दिने घोषणा नीति कार्यक्रम मार्फत गरिएको छ।
यस्तै महानगर क्षेत्रका सहकारीका कारोबारलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने, सहकारी सूचना केन्द्र बनाएर सुशासनलाई प्रभावकारी बनाउने, विद्यार्थीको मानसिक तथा शारीरिक विकासका लागि खेलकुद अनिवार्य गर्ने, विद्यार्थीको क्षमता विकासका लागि शैक्षिक र भौतिक पूर्वाधार निर्माण गर्ने नीति कार्यक्रममा उल्लेख छ। यस्तै निजी तथा सामुदायिक विद्यालयको छात्रवृत्तिलाई एकाधार प्रणालीमा सञ्चालन गर्ने, पढ्दै कमाउँदै अवधारणा अनुसार विद्यार्थीलाई पार्ट टाइमको कामको व्यवस्था मिलाउने लगायतका विषयमा नीति कार्यक्रम समेटिएको छ। यसैगरी सामुदायिक विद्यालयका रिक्त शिक्षकका स्थानमा विभिन्न विश्वविद्यालयका गोल्ड मेडलिस्ट विद्यार्थीले करारमा भर्ना दिने पनि नीति कार्यक्रममा उल्लेख छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषयमा अनुसन्धान सुरु गरिएको बताएका छन्। शुक्रबार सिंहदरबारमा आफ्नो 100 दिनको कामको जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो कुरा बताएका हुन्। करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन गरिरहेको मन्त्री लामिछानेको भनाइ थियो। बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईँहरूले चाँडै थाहा पाउनुहुन्छ। आज नै यसलाई सार्वजनिक गरिदिँदा पनि केही फरक पर्दैन, उनले भने। यो चाहिँ लगभग 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृहले बिग अपरेसन गर्दैछ। उनले सरकारले जुनसुकै केसलाई पनि अनुसन्धान गर्ने र त्यसलाई कारबाहीको दायरामा ल्याउने समेत जानकारी गराए। गृहमन्त्री रवि लामिछानेले आफूले धेरै काम गर्न नसके पनि आधारहरू तयार गरेको बताएका छन्। शुक्रबार आफू मन्त्री बनेको 100 दिन पुगेको अवसरमा गृह मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। सम्मेलनमा बोल्दै उनले धेरै काम गर्न नसकेको तर आधार तयार गरेको बताएका हुन्। यो 100 दिनमा हामीले आधार मात्रै बनायौँ, धेरै ठुलो केही गर्न सकेको छैनौँ, तर केही गर्ने आधार चाहिँ हामीले बनाएका छौँ, उनले भने। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने अध्यागमनका कर्मचारीहरूलाई छुट्टै पोसाकको व्यवस्था गरिएको बताए। त्यस्तै गाँजाको औषधिजन्य प्रयोगका लागि एक महिनाभित्र आवश्यक कानुनी प्रबन्ध गर्ने पनि उनले बताए। औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाको समय भनेर हामीले भनिसकेका छौँ, उनले भने। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ, उनले भने। त्यस्तै गृहले कन्ट्रोल एन्ड एक्सन रुम निर्माण गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र मनोनयन प्रणालीको अन्त्य गर्ने बताएका छन्। शुक्रबार पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले आगामी दिनमा पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्ने र मनोनयन प्रथा अन्त्य गर्ने बताएका हुन्। उनले पार्टीका सबै निकायमा निर्वाचन प्रणाली लागू गरिने बताए। विधान अधिवेशनबाट पार्टीमा प्रत्यक्ष निर्वाचन गर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री प्रचण्डले भने मनोनयन गर्ने प्रथा अब रहँदैन, विद्यार्थीमा पनि प्रत्यक्ष निर्वाचन हुन्छ। उनले नेपालका कम्युनिस्टहरू एकताबद्ध गर्नुपर्नेमा जोड दिँदै उनले एकीकृत पार्टीको माओवादी केन्द्रले गर्न सक्नुपर्ने बताए। हामी कमजोर छैनौँ, पार्टीको जनमत बढ्दैछ, पार्टी क्रमशः बलियो हुँदै गएको छ। अध्यक्ष प्रचण्डले भने हामी एकताबद्ध हुँदा धेरै कुरा जित्न सकिन्छ, त्यसैले उच्च मनोबलका साथ जनतासँग एकाकार भएर काम गर्नु हाम्रो जिम्मेवारी हो। पछिल्लो समय अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रस्तुति निकै शक्तिशाली भएको स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय मञ्चहरूबाट नेपालले विश्वलाई शक्तिशाली सन्देश दिएको बताए। माओवादी निर्णायक शक्ति भएर अगाडि बढिरहेको उल्लेख गर्दै उनले भने कतिलाई लाग्छ माओवादीले आफ्नो स्वतन्त्र अस्तित्व गुमाउँछ कि, तर यथार्थ त्यस्तो हुँदैन। हेर्दै जानुहोला, माओवादी नै निर्णायक हुन्छ, हामी नै राजनीतिको केन्द्रमा रहन्छौँ। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले काठमाडौँ तराई मधेस द्रुतमार्ग तोकिएकै समयमा सम्पन्न हुने बताएका छन्। शुक्रबार मन्त्रालयमा 100 दिन पुगेको अवसरमा सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले आफ्नो व्यक्तिगत कुण्ठा आकांक्षाहरू नपुगेका कारण विभिन्न किसिमका हल्ला फिजाइएको जानकारी गराए। उनले सही कुराहरू सही भन्न र गलत कुराहरूलाई गलत भनेर राष्ट्रिय गौरवका योजनाहरूका बारेमा अवगत गराउन सक्ने थोरै वर्षहरूमा मुलुकलाई समृद्ध बनाउन सकिने बताए। हाम्रो देश विभिन्न किसिमका विपदहरू आइलागेका कारण पनि समस्यामा छ। हामी केही ढिला भएको होला, तर विशेष व्यवस्थापन भएको छ। अब द्रुत गतिमा अघि बढेको छ। उनले भने यही गतिमा अघि बढेको खण्डमा हामीले तोकेको 2083 चैतसम्ममा त्यहाँको बाटोबाट मोटर गुड्नेछ। मेरो संसदीय कालभित्र म त्यो बाटोबाट गाडी चढेर घर जाने आशामा छु र प्रतिबद्धता पनि व्यक्त गर्दछु। गण्डकी प्रदेशका मन्त्री फणेन्द्र देवकोटाले माओवादी संसदीय दलले गरेको कारबाहीको कानुनी प्रतिवाद गर्ने बताएका छन्। शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी उनले आफूलाई माओवादी संसदीय दलले प्रदेशसभा सदस्य नरहने गरी गरेको कारबाही गैर कानुनी रहेको बताएका हुन्। दल फरक हो, संसदीय दल फरक हो। आज जुन धारा प्रयोग गरेर संसदीय दलले कारबाही गरेको छ त्यो कानुनी हिसाबले र राजनीतिक हिसाबले पनि गलत छ, त्यो निन्दनीय छ। मैले कानुनी रूपमा प्रतिवाद गर्ने जानकारी गराउँछु, उनले भने। साथै आफूले निर्वाचन प्रयोजनका लागि मनोनयन दर्ता गराउँदा समेत नेसपा पार्टी उल्लेख गरेको उनले बताए। आफू नेसपाबाट निर्वाचित भएको उनले दावी गरे। हामीले निर्वाचनमा गठबन्धन गर्यौं, चुनावमा गयौं। निर्वाचन प्रयोजनका लागि उम्मेद्वारी दर्ता गर्दा कानुनमा व्यवस्था भए अनुसार राजनैतिक दलले नाम उल्लेख गर्नुपर्ने हुन्छ। मैले उम्मेद्वारी दर्ता गर्दा राजनैतिक दलको नाम नेपाल समाजवादी पार्टी प्रष्ट लेखेको छु। म निर्वाचनमा जाँदा हाम्रै नेपाल समाजवादी पार्टीको घोषणापत्र रहेको थियो। मैले नेपाल समाजवादी पार्टीबाट निर्वाचनमा भाग लिएँ, उनले भने। निर्वाचन प्रयोजनका लागि दल दर्ता भएका पार्टीहरू बीचमा एउटै चुनाव चिन्ह लिएर जाने कानुनी व्यवस्था अनुसार नै एउटै निर्वाचन चिन्ह लिएर निर्वाचनमा गएको उनको दावी छ। माओवादी कारवाही गर्ने कुरा संवैधानिक, कानुनी र राजनीतिक हिसाबले गलत रहेको उनले बताए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसको घर कमजोर भएको भन्दै पार्टी छाडेकाहरूलाई पुनः सक्रिय हुन अनुरोध गरेका छन्। शुक्रबार नेपाली काङ्ग्रेस धनुषाले जनकपुरमा आयोजना गरेको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उनले गुटबन्दीले पार्टी थिलथिलो बनेको बताए। गुटबन्दीकै कारण योग्य र इमान्दार मानिसहरू पछाडि पर्दै गएको भन्दै उनले निष्क्रिय भएर बसेका नेताहरूलाई समेत सक्रिय हुन आग्रह गरेका हुन्। यति बेला काङ्ग्रेसको घर कमजोर भएको छ, पार्टी छाड्नुभएका तपाईँ साथीहरूको आवश्यकता छ उनले भने। नेता कोइरालाले काङ्ग्रेसमाथि चौतर्फी आक्रमण हुन थालेकाले विभिन्न समयमा पार्टी छाडेर अन्यत्र गएकाहरूलाई काङ्ग्रेसमा फर्कन आग्रह गरे। काङ्ग्रेसलाई कमजोर पारे मात्रै लोकतन्त्र समाप्त गर्न सकिन्छ भन्ने सोचबाट केही अतिवादी शक्तिहरू सक्रिय भएको बताउँदै कोइरालाले काङ्ग्रेस जटिल मोडमा पुगेको बताए। राष्ट्रियता र लोकतन्त्र बचाउन काङ्ग्रेस मात्रै सक्षम भएको बताउँदै अब बलियो काङ्ग्रेसको आवश्यकता रहेको उनको भनाइ थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमनका लागि शक्तिशाली आयोग गठन आगामी मन्त्रीपरिषद बैठकले गर्ने बताएका छन्। शुक्रबार सरकारमा सहभागी भएको 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले यस्तो बताएका हुन्। उनले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न राज्य संवेदनशील भएर काम गरिरहेको बताए। उनले सरकारले आन्दोलनरत सहकारीका बचतकर्तासँग गरेका 8 बुँदे सम्झौतामा अध्ययन र छलफल गरी समाधानका काम भइरहेको बताए। मन्त्री अधिकारीले समस्याग्रस्त घोषणा भएका सबै सहकारीको बचत फिर्ताका लागि 59,587 वटा निवेदन रहेको बताए। उनले 59,587 वटा निवेदनमा 35 अर्ब 51 करोड 72 लाख 35 हजार माग दाबी रहेको बताए। उनले समस्याग्रस्त सहकारीका सदस्यबाट 87 लाख असुल भएको पनि जानकारी दिए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले जस्तोसुकै परिस्थितिको सामना गर्दै विभेद विरुद्ध अगाडि बढिरहने बताएका छन्। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा उनले भने, एउटा साहित्यकारले भनेका छन्, आगे बढ्ते चलो सर कटाते भी चलो। हामी यही अवस्थामा अगाडि बढ्दैछौँ, बढिरहनेछौँ। पार्टी फुट्नु दुर्भाग्यपूर्ण घटना बताउँदै अध्यक्ष यादवले चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरिन् जस्तै केही व्यक्ति चोइटिएर गएको टिप्पणी गरे। उनले भने, केही व्यक्ति चोइटिएर गए, त्यसले महाधिवेशनलाई केही प्रभाव पारेन, तपाईँहरू पनि हेरिहाल्नुभयो। दुई तलवारको धारबीच मधेस आन्दोलन अगाडि बढेको थियो। उनले भने, पार्टी फोडेर हामीलाई कमजोर पार्न खोज्यो, पटक पटक यस्तो भयो, अहिले पनि बेला बखत हामी विरुद्ध षड्यन्त्र भइरहेको छ। धेरै आयाराम गयाराम र पल्टुरामसँग भेट भइरह्यो। एमाले सांसद भीम आचार्यले संसद बैठकमा बोलेका कुरालाई लिएर नेपाल क्रिकेट संघ क्यानले आपत्ति जनाएको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्दले आंशिक सत्यता समेत नरहेको झुटो र कपोकल्पित कुरा बोलेर संसदमा भ्रम फैलाउन खोजेको आरोप लगाएका छन्। संसद बैठकमा आकल झुक्कल मात्र बोल्ने आचार्यले गत बुधबार क्यानमाथि आर्थिक अनियमितताको आरोप लगाउँदै छानबिनको माग गरेका थिए। क्रिकेटर सन्दीप लामिछानेलाई 15 सदस्यीय खेलाडीको टोलीमा समावेश नगरेर नेपाललाई हराउने षड्यन्त्र गरिएको दावी समेत उनको थियो। संसदमा बजेटमाथिको छलफलमा अमर्यादित अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय महिला आयोगले दुई सांसदमाथि कारबाहीको माग गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा महिला मन्त्रालय सहित विभिन्न मन्त्रालयसँग सम्बन्धित मन्त्रालयका छलफलमा भाग लिने क्रममा दुईजना सांसदले अमर्यादित अभिव्यक्ति दिएको आयोगको ठहर छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसी र स्वतन्त्र सांसद योगेन्द्र मण्डललाई कारबाही गर्न आयोगले सभामुखलाई पत्रचार समेत गरेको छ। काङ्ग्रेस सांसद केसीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई नै तोकेर आफ्नो क्षेत्रमा मात्रै बजेट विनियोजन गरेको आरोप लगाएका थिए। उनले महिला मन्त्री कलङ्कको रूपमा उपस्थित भएको टिप्पणी समेत गरेका थिए। यस्तै स्वतन्त्र सांसद मण्डलले भने मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 218 को जबरजस्ती करणी विरुद्ध कानुन विपरीत गरिएको श्रीमानमाथि पनि महिलाले जबरजस्ती करणी मुद्दा हाल्न पाउने व्यवस्था विरुद्ध अमर्यादित अभिव्यक्ति दिएका थिए। उनले महिला मन्त्री चौधरी र कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीलाई श्रीमानले आफ्नो श्रीमतीसँगै कुनै चाहना राखेको बेला के गर्ने भन्दै प्रश्न गरेका थिए। नेकपा एमालेका युवा नेता एवं प्रतिनिधि सभा सांसद स्वाङ नेमाङले अहिलेसम्मको ठूलो समस्या भनेको देशलाई नचिन्नु भएको बताएका छन्। संसदमा बजेटमाथिको छलफलमा सहभागी हुँदै उनले सम्भावनालाई नबुझ्नु समस्या भएको बताए। हाम्रो अहिलेसम्मको सबैभन्दा समस्या हामीले हाम्रो देशलाई नचिन्नु हो, हाम्रो सम्भावनालाई नबुझ्नु हो। उनले भने जहाँ जतिसुकै मानव निर्मित चिज बनाए पनि पर्यटन आउँदैनन्, जहाँ केही नबनाए पनि पर्यटक आइरहेका छन् त्यस्ता ठाउँको व्यवस्था गर्छौँ। हाम्रो समस्या यहाँनिर छ र यो समस्या अहिले पनि देखियो। उनले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा मन्दिर निर्माणका लागि बजेट विनियोजन भए पनि पर्यटकीय क्षेत्रमा शून्य भएकोमा टिप्पणी गरेका छन्। उनले निर्वाचनका क्रममा जनताले गरेका मागहरू आफूले सम्बन्धित क्षेत्रमा बुझाए पनि बजेटमा नसमेटिएको आशय व्यक्त गरे। उनले ती मागहरू बजेटमा नदेख्दा आफ्नो विश्वास र मान्यता खण्डित भएको बताए।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले सांसदहरू रक्सी खाएर संसद बैठकमा सहभागी हुने गरेको खुलासा गरिन्। उनले उक्त घटनाबारे विस्तृतमा नबताए पनि अघिल्लो वर्षको बजेट छलफलमा सहभागी हुन सांसदहरू रक्सी खाएर आएको खुलाएकी थिइन्। उनले यसरी रक्सी खाएर सदनमा आउने सांसदहरू को थिए भन्ने चाहिँ खुलाइनन्। तर उनले पर्वतारोही निर्मल पूर्जाको विषयमा सदनमा आवश्यक टीका टिप्पणी गरेको व्यक्ति नै ती सांसद भएकोसम्म दावी गरिन्। प्रतिनिधि सभाको शुक्रबारकै बैठकमा नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले घुमाउरो शैलीमा उक्त आरोपबारे जवाफ दिए। उनले पनि सांसदको नाम लिएनन्, तर आफूमाथि संशय पैदा गर्न गरिएको भन्दै उनले जवाफ फर्काए। मैले एउटा जवाफ अथवा केही संशय पैदा गरेको कुरालाई इङ्गित गर्न चाहन्छु। अमेरिकाको डेमोक्रेटले आफ्नो बारेमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारेमा सोसलाइजेसन गर्दा रहेछन्, त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। सभामुख महोदय, हाम्रो नयाँ बन्दै गरेको संसदीय भवनभित्र विदेशी पाहुना आउँदा सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि ध्यानाकर्षण गराउन चाहे, बजगाईले भने। भृकुटी मण्डको प्रदर्शनी हलमा हिजो शुक्रबारदेखि 2 दिने अन्तर्राष्ट्रिय पर्यटन मेला सुरु भएको छ। नेपालको पर्यटन विश्वमाझ फैलाउन यो प्रदर्शनी सुरु गरिएको हो। प्रदर्शनीमा नेपाल लगायत भुटान, बङ्गलादेश लगायतका ट्राभल एजेन्सीले स्टल राखेका छन्। बारामा अज्ञात समूहले प्रहार गरेको गोली लागेर गम्भीर घाइते भएका रामराज बहुमुखी क्याम्पस कलैयाका प्रमुख हरिभूषण कुशवाहाको मृत्यु भएको छ। उनको उपचारको क्रममा बयदा अस्पताल वीरगञ्जमा मृत्यु भएको प्रहरीले जनाएको छ। घरतिर जाँदै गरेका कुशवाहालाई मोटरसाइकलमा आएका दुईजनाले आदर्श कोतवाल गाउँपालिका 3 बतरा भन्ने स्थानमा गोली प्रहार गरी भागेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी दधिराम न्युपानेले जानकारी दिए। उनका अनुसार पछाडिबाट प्रहार गरिएकाले कुशवाहाको पिठ्युमा गोली लागेको थियो। घटनामा संलग्न रहेको आरोपमा दुईजनालाई नियन्त्रणमा लिएको न्युपानेले जानकारी दिए। उनीहरूको पहिचान भने प्रहरीले खुलाएको छैन। नवलपरासी बर्दघाट सुस्तापूर्वको कावासोतीमा ड्रेन निर्माण गर्ने क्रममा पुरेर 3 जना मजदुरको मृत्यु भएको घटनामा दुई पक्षबीच 10 बुँदे सहमति भएको छ। शुक्रबार दिउँसो कावासोती नगरपालिकामा सरकारवाला निकाय र पीडित परिवारबीच भएको छलफलमा 10 बुँदे सहमति भएको हो। बिहिबार वडा नम्बर 2 स्थित फलफुल चोकदेखि पूर्व नालापाटीमा डिस्को पुरेर 21 वर्षीय सेती राणा, 26 वर्षीय तानमाया मस्त्राङ्गी र 32 वर्षीय चमेली सिन्जालीको मृत्यु भएको थियो। मृतकहरूको सम्मानमा घटनास्थलमा शिलालेख तयार गर्ने सहमति भएको छ। त्यस्तै मृतक परिवारलाई एक घर एक रोजगारीको ग्यारेन्टी गर्ने र रोजगारमा निरन्तरता दिने, मृतकका बालबच्चालाई कक्षा 12 सम्मको शैक्षिक सामग्रीसहित अध्ययन व्यवस्थापन गर्ने र मृतक परिवारको स्वास्थ्य बिमा गराउने सहमति भएको हो। त्यसैगरी प्रति परिवार मृतकका बालबच्चाका नाममा 5 लाख मुद्दती खातामा खोलेर जम्मा गर्ने र राहत स्वरूप 5 लाख नगद मृतक परिवारलाई उपलब्ध गराउने पनि सहमति पत्रमा उल्लेख छ। त्यस्तै नगरपालिकाले क्रिया खर्च बापत 50,000 नगद पनि दिने भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना 3 फिस्लिङ बजार नजिकै हिजो बिहान भएको सवारी दुर्घटनामा परी घाइते भएका कार चालकको मृत्यु भएको छ। दुर्घटनामा कार चालक कास्कीको पोखरा महानगरपालिका 5 का 35 वर्षीय समीर ओझाको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँतर्फ गइरहेको भे ख 4060 नम्बरको यात्रुवाहक बस र काठमाडौँबाट मुलिनतर्फ आइरहेको बागमती प्रदेश 02 029 6 3720 नम्बरको कार एक आपसमा ठोकिएर उक्त दुर्घटना भएको थियो। कारसँग ठोकिएर बस त्रिशुलीको किनारमा खसेको थियो। बसमा सवार 13 जना घाइते छन्। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको चितवन प्रहरीले जनाएको छ। सरकारले असार 3 गते सोमबार सार्वजनिक बिदा दिने भएको छ। बक्रा ईद उल अजहाका अवसरमा सरकारले सोमबार सार्वजनिक बिदा दिएको हो। 2080 माघ 29 गते राजपत्रमा प्रकाशित सूचना अनुसार असार 3 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।